एक निखिल उप्रेती एक्टर नै अब स्टार हुनुहुन्छ एकजना। अनि अर्को जुन हामीले भिलेन हेर्दै हुनुहुन्छ अनुप विक्रम साई, म्यानन, उहाँको बडी, उहाँको लुक्स, उहाँको अनि त्यसपछिको म यङ्गर जेनेरेसनको कुरा गर्नुपर्दाखेरि प्रज्वल सुजल गिरीलाई हेर्न जानुपर्छ जस्तो लाग्छ। अनि बेनिसा हमाल हाम्रो ब्युटी क्विन। अनि त्यसपछि जुन क्वालिटी मुभी बनाएको छ, जस्तो कन्टेन्ट र क्वालिटीको कुरा गर्नुहुन्छ नि, किङ जस्तो बेस्ट मुभी आजसम्म मैले जबदेखि करियर स्टार्ट गरेँ तबदेखि किङ जस्तो मुभी मैले आजसम्म देखेको, त्यो लेभलको मुभी आजसम्म बनाएको छैन भन्नु मिल्छ क्या।
फोर्थ प्रोजेक्ट कुन अर्थमा भिन्न छ?
यो मैले अहिलेसम्म गरेको क्यारेक्टरहरूमा डिफ्रेन्ट छ। अनि यसमा के पनि भिन्न छ नि, हरेक आर्टिस्टहरूलाई जुन लेभलले प्रेजेन्ट गरेको छ, जसरी मलाई प्रेजेन्ट गरेको छ त्यो एकदमै डिफ्रेन्ट छ।
अनि निखिल र बेनिसासँग तपाईँको स्क्रिन टिमअप कस्तो भएको छ?
एकदम राम्रो भएको छ। निखिल दाई भन्छु म उहाँलाई।
ओके।
उहाँ मैले पहिला स्टारहरू मैले धेरैजना देखेँ भन्नाले देखेँ, बोलेँ, मान जीवन दाई, आर्यन सिग्देल, उहाँहरूसँग काम गरेँ। तर रियल मैले निखिल उप्रेती भन्ने अलिकति म पनि नाक खुम्चाउँथेँ क्या पहिला, निखिल उप्रेती भनेर हुन्थ्यो। अनि जब म निखिल दाईसँग काम गरेँ, उहाँसँग भेटेँ, अनि त्यसपछि थाहा भयो स्टार भनेको यस्तो हुँदो रहेछ। उहाँले जसरी आफूलाई प्रेजेन्ट गर्नुहुन्छ, जसरी हामीलाई हामी जस्तो यङहरूलाई सपोर्ट गर्नुहुन्छ, यङ स्टारहरूलाई, एक्टरहरूलाई।
तपाईँ किन सधैँ सपोर्टिङ एक्टरमा मात्र आउनुहुन्छ, लिडमा नआएर? तपाईँको त्यो छनौट हो या के हो त्यो?
यस्तो हुन्छ, मैले बाँकी पहिला गर्दाखेरि मेरो स्ट्रगल फेज थियो।
ओके।
अनि यो मुभी गर्दाखेरि यसको कुरा गर्नुपर्दाखेरि सपोर्टिङ भन्दा पनि मैले सपोर्टिङ कुनै पनि एक दुईवटा मुभी गरेँ मैले, त्यो मेरो आफ्नै बाध्यता या के भन्नु, चोइस नै अलिकति कुनै कुनै मिस्टेक भइ नै हाल्छ यताउता। अनि मैले जम्मा अहिलेसम्म मेरो योभन्दा अगाडि तिनवटा मुभी थियो, तिनवटामा एउटामा सपोर्टिङ हो, बाँकीमा मैले नेगेटिभ लिड गरेको छु, नेगेटिभ लिड।
सधैँ एन्टी हिरो भिलेन किन?
खै अब मलाई त्यही क्यारेक्टर मनपर्ने भएर होला, मलाई चाहिँ अलिकति यो नेगेटिभ क्यारेक्टर अलिकति गर्नु मन लाग्छ भनौँ न।
हिजो आज फिल्ममा हिरोभन्दा भिलेन, एन्टी हिरोहरू अलि ह्यान्डसम हुँदै गयो देखिरहन्छ, किन हो यस्तो?
हजुर, होइन, त्यो एउटा क्यारेक्टर मात्रै हो, तपाईँको त्यो पोर्ट्रे गर्ने अलिकति गलत तरिका जस्तो लाग्यो। जस्तै सबैजना अब हिरो भयो भने भिलेन बन्ने को त?
ओके, भिलेन छैन नि हिरो पनि हुँदैन।
सबैजना हिरो नै बन्छु भनेर आएको हुन्छ, तर त्यो एउटा क्यारेक्टर हो, एउटा जस्टिफाई मात्रै गर्नु खोजेको।
ओके, मैले राजेश हमालदेखि निखिल उप्रेतीको एन्टी क्यारेक्टरमा काम गर्नुभएको छ, एन्टी हिरोमा दुईवटा सुपरस्टारसँगको क्यारेक्टरको एन्टी भिलेन देखिँदा चाहिँ कस्तो फिल गर्नुभयो?
हजुर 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 हजुर।
पत्र पर्दामा आफूलाई कसरी उभ्याउनु भयो?
होइन, पहिला अब जस्तै राजेश दाईसँग मैले हँसियामा काम गरेँ, अलिकति अप्ठ्यारो पनि थियो, किन भन्दाखेरि अब राजेश दाईसँग मैले पहिलोचोटि काम थियो होइन, कसरी रियाक्ट गर्नुहुन्छ या के, किन भन्दाखेरि अब कतिवटा एक्टिङ गर्दाखेरि हामी अब नजिक भएर पनि काम गर्नुपर्छ, डाइनामिक्सहरू भन्दाखेरि अब त्यो कम्फर्टेबल जोन हुन्छ कि हुँदैन भन्ने लाग्छ।
यस।
तर पछि अब एउटा कुरा गर्दा गर्दै जस्तो एउटा कम्फर्ट जोन बनाइदिनु भयो भनौँ न। जस्तै राजेश दाईसँग सिनियर कलाकारसँग काम गर्नु पाएँ, आफ्नो कला देखाउनु पाएँ।
ओके।
र अहिले अब निखिल दाईसँग खेल्दैछ। निखिल दाई अब डाउन टु अर्थ पर्सन होइन, एकदमै रमाइलो हुनुहुन्छ उहाँको हजुर
एक्सन फिल्महरू पोइट्री भयो अगाडि जति पनि हामीले हँसिया हेऱ्यौँ, ठमेल.com हेऱ्यौँ होइन, यहाँसम्म आइपुग्दा खास कुन अर्थमा भिन्न छ तपाईँको लागि किङ?
हजुर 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 हजुर। भ्युवर्सहरू किन हेर्नु पर्यो होइन?
हजुर हजुर।
अब हेर्नु, सबैको फिल्मको एउटा एउटा ब्युटी हुन्छ होइन, आफ्नो आफ्नो स्टोरी हुन्छ, आफ्नो आफ्नो मेकर्सहरू हुन्छ।
यस।
र अब जुन हँसियामा थियो मिलन दाईको मेकर्स थियो, उहाँको भिजन थियो, ठमेल.कममा दाईको गोपीकृष्ण हलको भयो। र यसमा चाहिँ अब एउटा चाहिँ भनौँ न एउटा क्यारेक्टर मैले प्ले गरेको छु, अब यो पनि नेगेटिभ क्यारेक्टर नै हो, तर अडियन्सलाई चाहिँ एउटा हामीले चाहिँ नयाँ फ्लेभर दिनु खोजेको छौँ यसमा भनौँ न, एक्सन प्लस रोमान्समा। अब अफकोर्स अडियन्सहरूले मन पराइदिनुहुन्छ होला यो।
म एज एउटा कलाकार हो होइन, हो ठिक।
ओके।
मेरो एउटा समयमा म एउटा नायिका थिएँ भने म एउटा कलाकार भइसकेपछि हरेक किसिमको पात्रको भूमिका मैले निभाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले चाहिँ म हरेक किसिमको भूमिका निभाउन म तयार, किनभने आज म एउटा चरित्र अभिनेत्री भनेर भन्नुभयो, त्यसमा तपाईँको मेरो नेगेटिभ आउँछ भनेदेखि त्यो नेगेटिभमा पनि म जान तयार छु। मलाई सुटेबल हुने र मैले चाहने रोल छ भनेदेखि म कुनै पनि रोल निभाउनलाई चाहिँ म तयार छु।
ओके। अब भनौँ न, पछि किङ किन हेर्नुपर्छ? पछिल्लो टाइममा जति पनि एक्सन फिल्महरू आइरहेछन् नि, त्योभन्दा किङ कसरी भिन्न छ र किन हेर्नुपर्छ?
मेकिङको हिसाबले एकदमै उच्च, एकदमै एकदमै क्वालिटी, होइन, त्यो त प्रोमोबाट पनि एउटा क्यालकुलेसन गर्ने कुरा हो। र एउटा समग्रमा प्याकेजमा भन्दाखेरि चाहिँ यो एउटा चाहिँ एउटा के भन्छ यसलाई, मेकिङको हिसाबले र सबै हिसाबले चाहिँ उच्च।
So gorgeous in wardrobe.
A, thank you so much. Credit goes to Palmo's collection.
Yeah, okay. अनि यो विन्टरमा यस्तो हुन्छ नि हट किन?
हट भएको छ र त्यति अहिले यहाँको टेम्परेचर त्यति कोल्ड पनि छैन होइन।
Yes.
So 19-20 छ यो भित्रको टेम्परेचर। यो पहिले नै मैले बुझेर चाहिँ यस्तो खालको वार्डरोब चुज गरेको।
Okay. Let's talk about the Kings.
Okay,
Character के छ फिल्ममा?
मैले आरतीको क्यारेक्टर पोर्ट्रे गरेको छु। Very decent character.
Yes.
Decent हुँदाहुँदै भलनरेबल छ। भलनरेबल कस्तो छ भने एक्सप्रेस गरिहाल्छ, उसलाई रुन मन लाग्यो रोइदिइहाल्ने, खुसी हुन मन लाग्यो खुसी हुने। It can be seen in her face के।
Okay. It's like romantic, adorable.
Romantic, adorable girl, girl next door भनेर रिलेट गर्न मिल्छ।
A okay. अनि टिमअप कस्तो छ अब त्यहाँ जति पनि अपोजिट कास्टसँग?
हजुर, एकदमै राम्रो भयो एक्सपिरियन्स। जस्तो निखिलजीसँग सुपरस्टार पहिल्यैदेखि नै हुन्छ नि, यत्रो वर्ष भयो काम गर्नुभएको उहाँले, यत्रो एक्सपिरियन्स एक्टरसँग काम गर्नु पाउँदा त्यो मेरो पनि गौरवको विषय हो।
Yes.
साथसाथै अनुपसँग जुन पहिला पनि काम गर्ने कुरा भएको थियो र उसँग पहिला पनि म्युजिक भिडियोमा काम भएको कारणले गर्दा सँगसँगै हामी सँगै एउटै जिममा जिम गर्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो एउटा रापो चाहिँ राम्रो भयो कि। र सबीरजीसँग फर्स्ट टाइम काम गरेको थिएँ, उहाँसँग काम गर्ने निकै नै इच्छा थियो जुन पुरा भयो किङ मार्फतबाट।
मलाई चाहिँ दुई तिनचोटि उहाँले आफ्नो फोनबाट
र एउटा जुन प्रकारको मैले फिल्म गर्न चाहेको थिएँ हुन्छ नि, गीत होस्, रोमान्टिक डायलग्स होस् हुन्छ नि, चिजी डायलग्स होस्,
यो चाहिँ आफ्नो कार्ड पठाएको रे, अनि उता पठायो पायो कि पाएन
Yes.
अनि ड्याङडुङ सबै चिज होस्, गीत
रे। अनि पछाडि म नपाइकन आउँछु
Okay.
होस् हुन्छ नि, त्यो चिज चाहिँ गर्न पाएँ।
भने फेरि उसले उता गरे, हाम्रै मिस्टेक भएछ अरे, हामीले कसलाई कहाँ पठाएको थियो पठाएको त्यस्तो पनि हुन्छ।
अनि इभन प्रड्युसर हाम्रो जयन्त श्रेष्ठजी पनि एकदमै कोअपरेटिभ
Yes.
यो मेरो चाहिँ एकदमै अनुरोध र स्पेसली मेरो उबाट तपाईँलाई आउनै पर्छ, आउनै पर्छ, तपाईँको अर्को फिल्ममा नाम पक्कै पनि नाम नराख्नुहोस् मेरो, म टाइम भयो भने आउला, तर म त्यहाँ थिइनँ।
हुनुहुन्थ्यो। कुनै कुराको लागि पनि मैले हुन्छ नि, जस्तो अरू फिल्म गर्दाखेरि यो चाहियो त्यो चाहियो हुन्थ्यो, तर कुनै पनि चिजको लागि कम्प्रोमाइज गर्नु परेन कि उहाँको कारणले गर्दा।
सिन्समा देख्न सकिन्छ?
अफकोर्स देख्न सकिन्छ, तर अब कति के एक्सन गरेको छु छैन त्यो चाहिँ फिल्म रिलिज पश्चात नै थाहा हुन्छ।
या ओके। हिरोको वरिपरि नाच्ने एक्ट्रेस अथवा I mean अलि बोल्ड एक्ट्रेसको रूपमा हामीले देख्न पाउँछौँ बेनिसालाई फिल्मभित्र?
अफकोर्स देख्न पाउनुहुनेछ। हिरोको वरिपरि मात्रै डान्स गरेको छैन, मोर देन that हुन्छ नि। यो फिल्ममा चाहिँ अलिकति एक्सप्रेस गर्ने मौका पाएको छु, अलिकति एक्सप्रेसिभ क्यारेक्टर छ।
त्यो स्टोरियो टाइप तोडिरहेछ फिल्मभित्र?
स्टेरियो टाइप तोडिरहेको छ भनेर चाहिँ म भन्दिनँ होइन, तर अलिकति डिफ्रेन्ट छ भनेर चाहिँ भन्छु।
या ओके। अनि why should watch the movie?
Because एउटा नयाँ टिम, नयाँ मेकरले बनाउनु भएको छ, नयाँ सोचको साथमा आउनु भएको छ होइन। Why should we watch the King किनभने पनि जस्तो निखिलजीले पनि एक्सन मुभीमा मात्रै देखिरहेको थियौँ, एक्सन लभ स्टोरीमा चाहिँ उहाँलाई कस्तो देखिन्छ र अर्को कुरा उहाँको पेयर बिन्सा हमालसँग कस्तो देखिएको छ, साथसाथै नेगेटिभ क्यारेक्टरमा अनुप विक्रम शाही हुनुहुन्छ, अलिकति डिफ्रेन्ट लुक्समा आउनु भएको छ, उहाँलाई कस्तो देखिएको छ र साथसाथै स्टोरी पनि अलिकति डिफ्रेन्ट छ। त्यो कारणले गर्दा धेरै कुराहरू छन् कि फिल्म हेर्नको लागि चाहिँ।
Yeah.